हेलो एन्ड नमस्ते एभ्रिवान। नेपाल टेलिकम चौथो तह सहायक पदको लागि सोधिएका र सोध्न सकिने सम्भावित प्रश्न उत्तरको मोडल सेट 1 लिएर आएको छु। So without wasting a time, let's get started. प्रश्न नम्बर 1, नेपालमा गैर आवासीय नेपालीलाई नागरिकता वितरण कहिलेदेखि गरिएको हो? अप्सन ए 2080 असोज 29 गते, अप्सन बी 2080 कार्तिक 29 गते, अप्सन सी 2080 असोज 30 गते र अप्सन डी 2080 कार्तिक 30 गते। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। 2080 असोज 29 गते नेपालमा गैर आवासीय नेपाली नागरिकता वितरण गरिएको हो। अब प्रश्न नम्बर 2, एक घर एक बान्दर पाल्ने कार्यक्रम कसको हो? अप्सन ए गुराँस गाउँपालिका, अप्सन बी मिक्लाजुङ गाउँपालिका, अप्सन सी कालीचौक गाउँपालिका र अप्सन डी शिव शताक्षी गाउँपालिका। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ। कालीचौक गाउँपालिका एक घर एक बान्दर पाल्ने कार्यक्रम चलाएको थियो। अब प्रश्न नम्बर 3, नेपालमा प्रामाणिक समय कुन हिमाललाई आधार मानेर निर्धारण गरिएको छ? अप्सन ए कञ्चनजङ्घा हिमाल, अप्सन बी कान्जीरोवा हिमाल, अप्सन सी गौरीशङ्कर हिमाल र अप्सन डी अन्नपूर्ण हिमाल। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी रहेको छ, गौरीशङ्कर हिमाल। नेपालमा प्रमाणिक समय गौरीशङ्कर हिमाललाई आधार मानेर निर्धारण गरिएको छ। अब प्रश्न नम्बर 4, नेपालको जलविद्युतीय आयोजना र तिनको उत्पादन क्षमताका आधारमा कुन जोडा गलत छ? अब चाहिँ यहाँ जोडा कुन चाहिँ गलत छ? अब प्रश्न नम्बर 4 मा हेरौँ। Option A Chameliya 32 megawatt, option B Chilimi 22.1 megawatt, option C Khimti 60 megawatt र अप्सन डी थामे 600 किलोवाट। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, चमेलिया 32 मेगावाट गलत रहेको छ। अब प्रश्न नम्बर 5, नेपाल टेलिकममा पर्यटन विधा कसरी पाउने व्यवस्था रहेको छ? अप्सन ए प्रत्येक 2 8 ब 1 पटक, अप्सन बी प्रत्येक वर्ष 2 पटक, अप्सन सी प्रत्येक वर्ष 1 पटक र अप्सन डी प्रत्येक 1 र 8 बाट मामा 1 पटक। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, प्रत्येक 2 वर्षमा 1 पटक पाउने गरेको छ। अब प्रश्न नम्बर 6, उप महानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू कुन कुन हुन्? उप महानगरपालिका भएको तर महानगरपालिका नभएको प्रदेशहरू कुन कुन हुन्? अप्सन ए लुम्बिनी र सुदूरपश्चिम, अप्सन बी लुम्बिनी र कोशी, अप्सन सी गण्डकी र कोशी, अप्सन डी गण्डकी र मधेस। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, लुम्बिनी र सुदूरपश्चिम। अब प्रश्न नम्बर 7, नेपालको संवैधानिक इतिहासमा नेपालको अन्तरिम संविधान 2063 कति औ संविधान हो? अप्सन ए 8औं संविधान, अप्सन बी 7औं संविधान, अप्सन सी 5औं संविधान र अप्सन डी छैठौं संविधान। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी छैठौं संविधान। नेपालको संवैधानिक इतिहासमा नेपालको अन्तरिम संविधान 2063 छैठौं संविधान रहेको छ। अब प्रश्न नम्बर 8, शिखर शैलीमा निर्माण गरिएको 21 गजुरको पाटनको श्री कृष्ण मन्दिर बनाउने राजा को थिए? प्रश्न नम्बर 8 मा शिखर शैलीमा निर्माण गरिएको 21 गजुरको पाटनको श्री कृष्ण मन्दिर बनाउने राजा को थिए? Option A Yog Narendra Malla, option B Tej Narsingh Shah र त्यसपछि अप्सन सीमा महेन्द्र मल्ल र अप्सन डी सिद्धिनारायण सिंह मल्ल। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी सिद्धिनारायण सिंह मल्ल। शिखर शैलीमा निर्माण गरिएको 21 गजुरको पाटनको श्री कृष्ण मन्दिर बनाउने राजा सिद्धिनारायण सिंह मल्ल रहेको थियो। अब प्रश्न नम्बर 9, जनताको सम्पत्ति हरण गर्ने ढाडो हाल्ने प्रथा कुन स्थानमा प्रचलित थियो? अप्सन एमा चाहिँ काठमाडौँ राज्य, अप्सन बी तिरहुत राज्य, अप्सन सी चौबिसी राज्य र अप्सन डीमा बाइसी राज्य। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी बाइसी राज्य। अब प्रश्न नम्बर 10, गुणस्तरीय पर्यटन भित्र्याउनका लागि कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र कुन हो? Option A Maldives, option B Nepal, option C Bangladesh र अप्सन डी भुटान। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी भुटान। गुणस्तरीय पर्यटन भित्राउनका लागि कन्ट्रोल टुरिज्मको नीति अवलम्बन गर्ने पहिलो सार्क राष्ट्र भुटान रहेको छ। अब प्रश्न नम्बर 11, विवाहमा सम्धि सम्धि लडाईँ गर्ने संस्कार कुन जातिमा रहेको छ? Option A Meche, option B Kumal, option C Majhi र अप्सन डी लेप्चा। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी कुमाल। विवाहमा सम्धि सम्धि लडाईँ गर्ने संस्कार कुमाल जातिमा रहेको छ। अब प्रश्न नम्बर 12, पहाडी प्रदेशले नेपालको कुल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? अप्सन ए 17%, अप्सन बी 68%, अप्सन सी 29% र अप्सन डी 45%। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 68%। पहाडी प्रदेशले नेपालको 68 भूभागको पहाडी प्रदेशले 68% भूभाग ओगटेको छ। अब प्रश्न नम्बर 13, वर्तमान संविधानको अनुसूची 5 मा कतिवटा संघका एकल अधिकार सूचीको व्यवस्था गरिएको छ? Option A 30, option B 32, option C 35 र अप्सन डी 36। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 35। अब प्रश्न नम्बर 14, नेपाल टेलिकममा कति सदस्य सञ्चालक समिति गठन हुने प्रावधान रहेको छ? Option A 5, option B 11, option C 7 र अप्सन डी 9। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 7। अब प्रश्न नम्बर 15, तलको मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए रेबिज रोग जीवाणुको कारणले लाग्दछ। अप्सन बी पानीमा घुल्ने भिटामिन बी र सी हुन्। Option C vitamin A, B र डी अन्डामा पाइने भिटामिनहरू हुन्। अप्सन डी भिटामिन ए को कमीले रतन्धो रोग लाग्दछ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए रेबिज रोग जीवाणुको कारणले लाग्दछ। यो भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 16, फुटफुटे नाच र बाह्र मासे नाच कुन कुन जातिका बीचमा प्रचलित नाच हुन्? अप्सन ए मगर र थारू, अप्सन बी नेवारू र थारू, अप्सन सी गुरुङ र थारू र अप्सन डी गुरुङ र मगर। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी गुरुङ र थारू। फुटफुटे नाच र बाह्रे मास नाच गुरुङ र थारू जातिका बीचमा प्रचलित नाच हुन्। अब प्रश्न नम्बर 17, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले सञ्चालनमा ल्याएको रोबोटको नाम के रहेको छ? Option A Maina, option B Saina, option C Venture र अप्सन डी एआई। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मैना। नेपाल दूरसञ्चार कम्पनी लिमिटेड नेपाल टेलिकमले सञ्चालनमा ल्याएको रोबोटको नाम मैना रहेको छ। अब प्रश्न नम्बर 18, सञ्चालन भएका सबैभन्दा सानो औद्योगिक क्षेत्र कुन हो? अप्सन ए धनकुटा औद्योगिक क्षेत्र, अप्सन बी बलाजु औद्योगिक क्षेत्र, अप्सन सी हेटौडा औद्योगिक क्षेत्र र अप्सन डी भक्तपुर औद्योगिक क्षेत्र। र यसमध्ये सही उत्तर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी भक्तपुर औद्योगिक क्षेत्र रहेको छ। अब प्रश्न नम्बर 19, गोरखापत्रबाट कति भाषामा समाचार प्रसारण हुँदै आएको छ? अप्सन ए 45 भाषामा, अप्सन बी 46 भाषामा, अप्सन सी 43 भाषामा र अप्सन डी 44 भाषामा। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 45 भाषामा। गोरखापत्रबाट 45 भाषामा समाचार प्रसारण हुँदै आएको छ। अब प्रश्न नम्बर 20, तलको मध्ये कुन भनाइ गलत रहेको छ? अप्सन ए लहरे खोकी विषाणुको कारणले लाग्दछ। अप्सन बी भिटामिन ए को वैज्ञानिक नाम रेटिनोल हो। Option C vitamin A, D, E र के बासोमा घुल्ने भिटामिन हुन्। अप्सन डी मानिस स्वास्थ्य रहन 13 प्रकारका भिटामिनहरूको आवश्यकता पर्दछन्। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए। अप्सन नम्बर ए लहरे खोकी विषाणुको कारणले लाग्दछ, यो भनाइ गलत रहेको छ। अब प्रश्न नम्बर 21, डब्लुएचओले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकालीन समाप्त भएको घोषणा कहिले गरेको हो? Option A 2023 May 5, option B 2023 June 5, option C 2023 July 6 र अप्सन डी 2023 जुन 8। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 2023 मे 5 को डब्लुएचओले कोभिड-19 को विश्वव्यापी स्वास्थ्य सङ्कटकालीन समाप्त भएको घोषणा गरेको थियो। अब प्रश्न नम्बर 22, युनिभर्सल रिसिभर भनेर कुन रक्त समूहलाई चिनिन्छ? Option A AB group, option B O group, option C A group र अप्सन डी बी ग्रुप। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए एबी ग्रुपलाई युनिभर्सल रिसिभर भनेर रक्त समूहलाई चिनिन्छ। अब त्यसपछि प्रश्न नम्बर 23, आ.ब 2080 र 81मा सबैभन्दा बढी नाफा गर्ने संस्था कुन हो? अप्सन ए नेपाल विद्युतीय प्राधिकरण, option B Nepal telecom, option C नागरिक लगानी कोष र अप्सन डी नेपाल आयल निगम। र यसमध्ये यसको सही उत्तर हुन्छ option number D Nepal oil निगम। 2080 र 81मा सबैभन्दा बढी नाफा गर्ने संस्था नेपाल आयल निगम रहेको छ। अब प्रश्न नम्बर 24, तलका मध्ये सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? Option A Makalu Barun, option B Sagarmatha, option C Rara र अप्सन डी शुक्लाफाट। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए मकालु बरुण। सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज मकालु बरुण रहेको छ। अब प्रश्न नम्बर 25, नेपालमा सर्वप्रथम बजेट प्रस्तुत नेपालका प्रधानमन्त्री को थिए? Option A Tanka Prasad Acharya, option B Subarna Shamsher, option C BP Koirala र अप्सन डी मातृका प्रसाद कोइराला। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी मातृका प्रसाद कोइराला। नेपालमा सर्वप्रथम बजेट प्रस्तुत नेपालका प्रधानमन्त्री मातृका प्रसाद कोइराला थिए। अब प्रश्न नम्बर 26, दूरसञ्चार ऐन 2053 अनुसार नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना कहिले भएको हो? अप्सन ए 2054 पौष 20 गते, अप्सन बी 2053 पौष माघ 20 गते, अप्सन सी 2054 चैत्र 20 गते र अप्सन डी 2054 फाल्गुन 20 गते। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 2054 फाल्गुन 20 गते नेपाल दूरसञ्चार प्राधिकरणको स्थापना भएको हो। अब प्रश्न नम्बर 27, संयुक्त राष्ट्र सङ्घीय विकास कार्यक्रममा युएनडिपीले सन् 2023मा प्रकाशन गरेको मानव विकास प्रतिवेदनमा नेपाल विश्वको कति औ स्थानमा परेको छ? अप्सन ए 142 औ, अप्सन बी 143 औ, अप्सन सी 145 औ र अप्सन डी 146 औ। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 146 औ। अब प्रश्न नम्बर 28, नेपाल र तिब्बत बीच, प्रश्न नम्बर 28मा नेपाल र तिब्बत बीच थापाथली सन्धि कहिले भएको हो? Option A Vikram Samvat 1912, option B Vikram Samvat 1872, option C Vikram Samvat 1946 र अप्सन डी विक्रम सम्वत 1949। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ। विक्रम सम्वत 1912मा नेपाल र तिब्बत बीच थापाथली सन्धि भएको थियो। अब प्रश्न नम्बर 29, नेपालको मध्य प्राथमिक रङ कुन होइनन्? प्रश्न अप्सन ए पहेँलो, अप्सन बी रातो, अप्सन सी हरियो र अप्सन डी निलो। र यसमध्ये सही उत्तर के हुन्छ होला? तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर सी हुन्छ, हरियो। तलको मध्ये प्राथमिक रङ कुन होइन? यसको सही उत्तर हरियो रहेको छ। अब प्रश्न नम्बर 30, एक गाउँ एक उत्पादन कार्यक्रम OVOP अन्तर्गत अङ्कबारे खुर्सानीका लागि छनौट गरिएको जिल्ला कुन हो? Option A Panchthar, option B Jaitun, option C Myagdi र अप्सन डी रूपन्देही। र यसमध्ये यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए रहेको छ, पाँचथर। अब प्रश्न नम्बर 31, कलाकार अग्निको कुन राजाका पालामा तिब्बत गएका थिए? Option A Jayasthiti Malla, option B Arjun Dev, option C Dev Shamsher र अप्सन डी मातृका प्रसाद कोइराला। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी देव शमशेर। कलाकार अग्निको देव शमशेर राजाका पालामा तिब्बत गएका थिए। प्रश्न नम्बर 32, युरोपियन युनियनसँग नेपालको कूटनीतिक सम्बन्ध कहिले कायम भएको हो? अप्सन ए सन् 1973, अप्सन बी 1974, अप्सन सी सन् 1975 र अप्सन डी सन् 1976। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी सन् 1975मा युरोपियन युनियनसँग नेपालको कूटनीतिक सम्बन्ध कायम भएको थियो। अब प्रश्न नम्बर 33, सार्क क्षयरोग केन्द्र कहाँ रहेको छ? Option A Bhaktapur, option B Colombo र अप्सन सी न्यू दिल्ली र अप्सन डी माले। र यसको सही उत्तर हुन्छ option number A Bhaktapur. SAARC क्षयरोग केन्द्र भक्तपुरमा अवस्थित रहेको छ। अब प्रश्न नम्बर 34, सीतायान महाकाव्यका लेखक को हुन्? Option A doctor Taranath Sharma, option B Madhav Prasad Ghimire, option C doctor Ramesh Chandra Adhikari, option D Jagdish Ghimire. र यसको सही उत्तर हुन्छ option number C doctor Ramesh Chandra Adhikari Sitayan महाकाव्यको लेखक हुन्। अब प्रश्न नम्बर 35, भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट नाप्ने यन्त्रलाई के भनिन्छ? भूकम्पको तीव्रता, उत्पत्ति स्थान, वेग, फैलावट नाप्ने यन्त्रलाई के भनिन्छ? Option A earthometer, option B seismograph र अप्सन सी टिपिमिटर र अप्सन डी मोनोग्राफ। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी सिस्मोग्राफ। अब प्रश्न नम्बर 36, नेपालको वर्तमान राष्ट्रिय गानका रचयिता को हुन्? नेपालको वर्तमान राष्ट्रिय गानका रचयिता को हुन्? Option A Chakrapani Chalise, option B Pradeep Kumar Rai, option C Ambar Gurung, option D Bairagi Kaila. र यसमध्ये यसको सही उत्तर हुन्छ option number B Pradeep Kumar Rai. नेपालको वर्तमान राष्ट्रिय गानका रचयिता प्रदीप कुमार राई हुन्। अब प्रश्न नम्बर 37, धनगढी डडेलधुरा राजमार्ग 140 किलोमिटर कसको सहयोगमा निर्माण भएको हो? अप्सन ए संयुक्त अधिराज्य, अप्सन बी संयुक्त राज्य अमेरिका र option C Russia, option D Bharat. र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी संयुक्त राज्य अमेरिका। अब प्रश्न नम्बर 38, नेपालमा औपचारिक रूपमा गर्भपतन सेवाको प्रारम्भ कहिलेदेखि गरिएको हो? अप्सन ए 2064 वैशाख 5 गते, अप्सन बी 2063 जेठ 3 गते, अप्सन सी 2062 असार 1 गते र अप्सन डी 2060 चैत्र 5 गते। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 2060 चैत्र 5 गतेबाट। अब प्रश्न नम्बर 39, नेपालको सबैभन्दा गहिरो ताल कुन हो? अप्सन ए रारा ताल, अप्सन बी बुलबुल ताल, अप्सन सी तिलिचो ताल र अप्सन डी फोक्सुन्डो ताल। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी फोक्सुन्डो ताल। नेपालको सबैभन्दा गहिरो ताल फोक्सुन्डो ताललाई चिनिन्छ। अब प्रश्न नम्बर 40, उपत्यकाको विभाजनपछि पाटनका पहिलो मल्ल राजा को थिए? Option A Ranna Malla, option B Ratna Malla, option C Siddhi Narayan Singh Malla र अप्सन डी तेज नारायण सिंह मल्ल। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला? र यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए रन्न मल्ल। उपत्यकाको विभाजनपछि पाटनको पहिलो मल्ल राजा रन्न मल्ल भएको थियो। अब प्रश्न नम्बर 41, एउटा क्यान्टिनमा 50 विद्यार्थीलाई 54 दिन पुग्ने रासन छ र कति विद्यार्थी थप्यो भने सो खानाले 45 दिन मात्र पुग्छ? अप्सन ए 10 दिन, अप्सन बी 15 दिन, अप्सन सी 20 दिन र अप्सन डी 22 दिन। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर ए 10 दिन। अब प्रश्न नम्बर 42, 1.5लाई प्रतिशतमा लैजानुहोस्। अप्सन ए 1.5%, अप्सन बी 15%, अप्सन सी 30% र अप्सन डी 150%। र यसमध्ये यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 150%। 1.5लाई प्रतिशतमा लैजानुहुन्छ भने 150% हुनेछ। अब प्रश्न नम्बर 43, फलफुल पसलेले 40% स्याउहरू बच्यो 70वटा कुहिएर स्याउ फालेपछि उसँग 350वटा स्याउहरू बाँकी रहे भने सुरुमा कति स्याउहरू थिए? Option A 588, option B 600, option C 672 र अप्सन डी 700। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर के हुन्छ होला? कमेन्ट डाउन गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर डी रहेको छ 700। अब प्रश्न नम्बर 44, कम्प्युटर सेटको मूल्य 15% छुट गरी आउने रकममा 13% भ्याट लगाउँदा सोको मूल्य रु 15,368 हुन गयो भने उक्त वस्तुको अङ्कित मूल्य कति होला? Option A 14,000, option B 15,000, option C 16,000 र अप्सन डी 16,500। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर सी 16,000। अब प्रश्न नम्बर 45 नम्बरमा 4 वर्षपछि कुनै धन ब्याज सभाको भागसँग बराबर हुन्छ भने ब्याज दर कति निकाल्नुहोस्? ब्याज दर निकाल्नुहोस्। Option A 20%, option B 10%, option C 15% र अप्सन डी 30%। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी 10%। अब प्रश्न नम्बर 46, 5 जना विद्यार्थीहरूको औसत उमेर 9 वर्ष छ। तीमध्ये 4 जनाको उमेर क्रमश 5, 7, 8 र 10 उमेर पत्ता लगाउनुहोस्। Option A 5, option B 10, option C 7 र अप्सन डी 8। र यसको सही उत्तर हुन्छ के हुन्छ होला? कमेन्ट गर्न सक्नुहुन्छ। र यसको सही उत्तर चाहिँ अप्सन नम्बर 10 हुनेछ। अप्सन नम्बर बी भन्नाले 10 सही उत्तर रहेको छ। अब प्रश्न नम्बर 47, आरएस भन्नाले रु चाहिँ 600लाई, प्रश्न नम्बर 47मा आरएस 600लाई ए, बी र सी तीनजनालाई 1:2:3 को अनुपातमा बाँड्दा बीले कति पाउँछ? Option A 100, option B 50, option C 300 र अप्सन डी 200। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर डी 200। 600लाई ए, बी र सी तीनजनालाई 1:2:3 को अनुपातमा बाँड्दा बीले 200 पाउँछ। अब प्रश्न नम्बर 48, एम को एन प्रतिशत भनेको कति एन को प्रतिशत हो? Option A M, option B N, option C M by 100, option D N by 100। र यसको सही उत्तर हुन्छ अप्सन नम्बर बी भन्नाले एन, एन को प्रतिशत एन हुनेछ। अब प्रश्न नम्बर 49, सरल गर्नुहोस्। सरल गर्नुहोस्।
र यसमध्ये यसको सही उत्तर के हुन्छ होला? यो सरल गरिसकेपछि यसको सही उत्तर चाहिँ अप्सन नम्बर ए हुनेछ, 1.88। र आजको अन्तिम प्रश्नमा प्रश्न नम्बर 50 मा 15 जना मानिसले कुनै काम 80 दिनमा गर्न सक्छन् भने 5 जना मानिस थप्दा सो काम कति दिनमा गर्न सक्छन्? अप्सन ए 30 दिन, अप्सन बी 45 दिन र अप्सन सी 60 दिन र अप्सन डी 75 दिन। र यसमध्ये यसको सही उत्तर चाहिँ 60 दिन सही उत्तर रहेको छ। 15 जना मानिसले कुनै काम 80 दिनमा गर्न सक्छन् भने 5 जना मानिस थप्दा सो काम 60 दिनमा गर्न सक्छन्। सो आजको लागि यति नै। धेरै नै सम्भावित प्रश्नपत्र लिएर आएको थियो। भिडियो हेल्पफुल भएमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। धन्यवाद।